नमस्कार सबैजनामा नमस्कार। यो स्वस्थानी कथा सुनिसकेपछि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गराइदिनु होला र यही युट्युब च्यानलमा हामीले श्रीमद् भागवत, सत्यनारायण, गरुड पुराण, एकादशी महात्म्य आदि गरिएका हिन्दू ग्रन्थहरू पनि नेपालीमा तपाईहरू माझ पस्किँदैछौँ, यसलाई हेरिदिनु होला। धन्यवाद, नमस्कार। सबैले फूल, अक्षता, चन्दन अथवा आफूसित के सम्भव हुन्छ त्यो भएन भने मनोकल्पित मनले म स्वस्थानी मातालाई फूल चढाउँदैछु भन्ने चिन्ता नगरेर हात जोडेर यो पुष्पाञ्जली सुन्नुहोस् र ध्यान गर्नुहोस्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदा कर्मोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपुः शुक्लाम्बरमालिका मालालङ्कृत कुण्डल परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यद्गिर्वहां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरचैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। सबै श्रोताहरूले आत्मैदेखि फुल स्वस्थानी मातालाई चढाउनु होला। बोलिए स्वस्थानी माताको। अत उनविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, ता उपरान्त चन्द्रावती ब्राह्मणले बगाएका 8 रोटी मध्ये 4 रोटी नागले पाएर त्यो रोटी लिएर यस्तो अपूर्व रोटी कसले बगाएछ, म घर नगएको 12 वर्ष भयो, यो रोटी मेरो स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ, अब घर गएर दुई दुई रोटी बाँडी खाउँला भन्ने घर जान हिँडे। अर्को 4 रोटी संयोगले नागिनीले फेला पारिन्। यस्तो असल रोटी कसले बगाएछ, मेरा स्वामी परदेश गएको 12 वर्ष भयो, कहाँ गए केही थाहा छैन, उनलाई खान नदिई एक्लै म कसरी खाउँ, यस्तो विचार मनमा उठ्यो र खबर गर्दै जाँदा साली नदी र समुद्रको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसादका प्रभावले नाग र नागिनीको भेट भयो। नागिनीले साह्रै हर्ष मानी, हे स्वामी, तपाईँ निष्ठुर भएर मलाई एक्लै छाडी यतिका दिनसम्म कहाँ बस्नुभएको थियो? मेरो भाग्यको उदय भएर आज दर्शन पाएँ, कसैले बगाई पठाएको अपूर्व रोटी पाएँ, तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोजी गर्दै आएँ। दर्शन मिल्दा सन्तोष भयो, लौ खानु हवस् भनेर दुई रोटी दिन्। त्यो रोटी देखेर नाग भन्दछन्, हे स्त्री, यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसरी खाउँ, दुई दुई रोटी बाँडी खाने इच्छाले आएँ, तिम्रो मुख देखेर सन्तोष भयो, ल खाऊ भनेर दुवै रोटी दिए। दुवै रोटी स्त्री पुरुषले खाना खाइसकेपछि नागिनी नागका काखमा बसी आनन्द मनाई। तब नाग भन्दछन्, हे प्रिय, 12 वर्षसम्म बिछोड भएका यसै रोटीका प्रभावले हामी आज भेट भयौँ। जसले यो रोटी बगाई पठायो त्यसैको भोलि नै इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्, शत्रुनाश हुन् भन्ने अनौलिक आशिष दिए। पतिको आशिष सुनेर नागिनी भन्दछन्, हे स्वामी, त्यसैलाई म पनि आशिष दिन्छु, नवग्रहले पीडा नदिउन्, त्यसदेखि प्रसन्न रहुन्, भूत प्रेतहरूले पनि पीडा गर्न नसकुन्, राज्य लक्ष्मी त्यसका वशमा रहुन्, फेरि हामी झैँ पति पत्नी छुटिएका भए पनि चाँडै नै भेट होस् भनिन्। यसरी चन्द्रावती ब्राह्मणीलाई आशिष दिएर नाग नागिनी आफ्नो घर गए। ता उपरान्त लावण्य देशका नर नारी साली नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि तिमी देवकन्या, विद्याधर कन्या, नागकन्या अथवा स्वर्गकी अप्सरा को हौ, यसरी किन यहाँ किन बसेकी भनेर सोध्याए। लोकहरूको कुरा सुनेर हे जनता हो, म देवकन्या, नागकन्या, अप्सराहरू कोही पनि होइन, वरुणपुरकी अग्निस्वामी नाम गरेका ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी हुँ। गोमा ब्राह्मणीका पुत्र नवराज ब्राह्मणीकी धर्मपत्नी पनि हुँ। हिजो स्वर्गका अप्सराहरूले यहाँ श्री स्वस्थानीको व्रत गरेर मैले पनि उनैको संसर्गमा व्रत गरेँ, राति जागराम गरेँ भनिन्। लावण्य देशका लोकले आश्चर्य मानि यो कुरा हो होइन भन्ने निर्णय गर्न नवराज राजा छेउ पुर्याउने सल्लाह गरे। नवराज महाराज सामान्य पुगी हे महाराज भनेर चन्द्रावतीले भनेका कुरा सबै बिन्ती चढाए। शाली नदीको तीरमा एक्लै बसेकी छन्, यो कुरा के कसो हो विचार हवस्। यस्तो आफ्ना प्रजाले भनेको सुनेर नवराजले चन्द्रावतीलाई सम्झे, हे लोक हो, तिमीहरूले भलो कुरा भन्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको मतले बिर्सिरहेको थिएँ। अब तिमीहरू गएर डाकेर ल्याऊ भनेर नरवाहन पाल्की नाना वस्त्र अलङ्कार दिएर पठाए। मन्त्रीलाई डाकेर, हे मन्त्री, मेरी धर्मपत्नी चन्द्रावती शाली नदीको तीरमा बसेकी छेरी, सिन्दुर यात्रा गरेर आफू समेत भई दरबार ल्याउने काम गर भन्ने आज्ञा दिए। म पनि लिन आउनेछु भने। फेरि मेरो सवारीका निमित्त पनि तयारी गर्न लगाऊ भने। मन्त्रीले राजा आज्ञा सुनेर हवस पनि लोकहरू लिएर आफै शाली नदीका तीरमा गएर मन्त्रीले गएर चन्द्रावतीलाई दण्डवत गरेर, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएको यो पाल्की वस्त्रालङ्कार ल्याएको छु, यो पहिरी चाँडै सवार हवस् भन्ने मन्त्रीका यस्ता कुरा सुनेपछि स्वामीलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पतिसित चाँडै भेट होस् भनेर हिजो व्रत पूजा गरेको थिएँ, आज प्रत्यक्ष दर्शन पाउने भएँ। हे करुणामय भक्त वत्सल, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखको समुद्रमा बसेकीलाई पार गर्नुभयो। हे त्रैलोक्यकी मालिकिनी, हजुरलाई कोटी कोटी नमस्कार छ। तपाईँका कृपाले म पनि अब रानी हुन लागेँ भनेर हर्षले गदगद हुँदै वस्त्र अलङ्कार पहिराई पाल्कीमा चढी लोक समेत भएर लावण्य देश जान हिँडिन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले पाकेको भात छाडी छोराछोरीहरू भई खाँदै जुठै हात मुखले हेर्न निस्कँदा कसैको हात गोडामा चोट लाग्यो। कति लडे पनि हतपत उठेर हेरे। नवराज राजाले सिन्दुर यात्रा गरी चन्द्रावतीलाई आफ्ना दरबारमा का अन्तपुरमा लगे। नारायण हरि हरि। इति श्री स्कन्दपुराण केदारखण्डे माघमाहात्म्ये कुमारस्थ संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां राजगृह प्रवेशो नाम 29दोऽध्याय। बोली स्वस्थानी माताको कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोकहरू भन्नु। यदि हातमा फुल भएन, नजिक फुल भएन भने नि मनै फुल सम्झेर यो कथा अथवा यो पुष्पाञ्जली सुन्नुहोस्। ओम उपनयतु मङ्गल व सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निविक्षेण किरण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनीं देशयं क्षोभरायितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तुं शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। सबै श्रोताहरूले फुल स्वस्थानी माताको मूर्तिमा अथवा पुस्तकमा चढाउनु होला। बोलिए स्वस्थानी माताको।